हिमालका शिखरहरू आज अलि बढी नै मौन देखिएका छन्। सायद ती उच्च चुचुराहरूले आफ्नो सबैभन्दा मिल्ने साथी र आफ्नो छातीमा गौरवका पाइलाहरू छाड्ने एउटा साहसी छोरालाई सधैँका लागि विदाई गरेका छन्। सारांश बुक्समा म रमेश अधिकारीको तर्फबाट आज शब्दहरूको माध्यमले एउटा अदम्य साहसलाई स्मरण गर्ने प्रयास गर्दैछौँ। मानिसको भौतिक शरीर त माटो र शून्यमा एक दिन विलीन भएर जाला, तर उसले देखेका सपना र रचेका इतिहासहरू समयको पानामा सधैँ अजर र अमर रहन्छन्। निम्स दाई अर्थात् निर्मल पूर्जा एउटा यस्तो नाम जसले संसारलाई असम्भव भन्ने शब्दको अर्थ बदल्न सिकायो। उहाँ आज हामीमाझ सशरीर नरहनु भए पनि उहाँले हिमालका भित्ताहरूमा कोर्नुभएको वीरताको गाथा र उहाँको सङ्घर्षको सुगन्ध यो धरतीमा सधैँ जीवित रहनेछ। उहाँको जीवनको सार, उहाँको सङ्घर्षको दस्तावेज र केही पनि असम्भव छैन भन्ने उहाँको दृढ अठोटको प्रतिबिम्ब हो उहाँले लेख्नुभएको पुस्तक बियोन्ड पोसिबल। हुनुहोस्, उहाँको भौतिक विदाईसँगै उहाँले छोडेर जानुभएको यो अमूल्य ज्ञान र प्रेरणाको संसारभित्र आज हामी सँगै प्रवेश गरौँ। निम्स दाईका शब्दहरूमा लुकेको उहाँको धड्कनलाई आज सारांशमा महसुस गरौँ। अध्याय 1, द प्रोजेक्ट। यो अध्यायको सुरुवात एक अत्यन्तै चुनौतीपूर्ण र साहसिक सपनाबाट हुन्छ। निर्मल पूर्जा निम्सले संसारका सबैभन्दा अग्ला 14वटा हिमालहरू, जसको उचाइ 8000 मिटरभन्दा माथि छ, मात्र 7 महिनामा चढ्ने अठोट गर्छन्। यो कुरा सुन्दा धेरैलाई ठट्टा जस्तो लाग्थ्यो, किनभने यस अघिको विश्व कीर्तिमान 7 वर्षभन्दा बढीको थियो। तर निम्सका लागि यो केवल एक कीर्तिमान मात्र थिएन, यो त मानव क्षमताको सीमा कति छ भनेर जाँच्ने एउटा माध्यम थियो। निम्सले पुस्तकमा उल्लेख गरेका छन् कि जब उनले यो योजना प्रोजेक्ट पोसिबलको बारेमा मानिसहरूलाई सुनाए, धेरैले उनलाई पागल भने। कसैले पनि उनलाई आर्थिक सहयोग गर्न मानेनन्। ठूला कम्पनीहरूले यो सम्भव नै छैन, तिमी मर्न सक्छौ भनेर फर्काइदिए। तर निम्सको स्वभाव नै यस्तो थियो कि कसैले तिमीले यो गर्न सक्दैनौ भन्यो भने उनलाई त्यो काम गरेर देखाउने झन ठूलो जोस आउँथ्यो। यस अध्यायमा उनले आफ्नो सैन्य पृष्ठभूमि र हिमालप्रतिको लगावलाई जोडेका छन्। उनी बेलायती सेनाको सबैभन्दा कठिन र विशेष मानिने स्पेसल बोट सर्भिस एसबीएसमा कार्यरत थिए। उनले आफ्नो 16 वर्षको सुरक्षित र पेन्सन पाउनै लागेको जागिर छोड्ने निर्णय गरे। यो निर्णय उनका लागि र उनको परिवारका लागि धेरै कठिन थियो। उनकी श्रीमती सूचीले उनलाई धेरै साथ दिए पनि यो खतरनाक बाटोले उनलाई चिन्तित बनाएको थियो। निम्सले आफ्नो योजना सफल पार्नका लागि आफ्नो घर नै धितो राखेर पैसा जुटाए। उनले देखाउन चाहन्थे कि नेपाली शेर्पाहरू केवल विदेशी आरोहीहरूको भारी बोक्ने सहयोगी मात्र होइनन्, उनीहरू संसारकै उत्कृष्ट आरोही हुन्। उनले यो प्रोजेक्ट मार्फत नेपाली पर्वतारोहण समुदायलाई विश्वको नजरमा सम्मान दिलाउन चाहन्थे। अध्यायको अन्त्यतिर उनले आफ्नो अठोटलाई प्रष्ट पार्दै लेख्छन् कि सपना देख्नु मात्र ठूलो कुरो होइन, त्यसलाई पूरा गर्न आफ्नो सर्वस्व दाउमा लगाउन सक्ने हिम्मत हुनुपर्छ। उनले हार मान्ने शब्द आफ्नो शब्दकोशमै नरहेको बताउँछन्। यही दृढ सङ्कल्पका साथ उनी आफ्नो पहिलो हिमाल अन्नपूर्ण चढ्ने तयारीमा लाग्छन्। अध्याय 2, द गोर्खा। निर्मल पूर्जाको बाल्यकाल म्याग्दीको विकट हिमाली क्षेत्रमा सुरु भए पनि उनको हुर्काई तराईको चितवनमा भयो। उनको परिवारमा सैनिक सेवाको गहिरो प्रभाव थियो। उनका बुबा र तिनैजना दाजुहरू भारतीय तथा बेलायती सेनामा कार्यरत थिए। सानैदेखि उनले घरमा अनुशासन र बहादुरीका कथाहरू सुन्दै आएका थिए, जसले गर्दा उनमा पनि गोर्खा सैनिक बन्ने एउटा ठूलो सपना थियो। विद्यालयको पढाइमा उनी धेरै टाढा त थिएनन्, तर शारीरिक रूपमा उनी निकै फुर्तिला र साहसी थिए। उनलाई थाहा थियो कि बेलायती सेनामा गोर्खाको रूपमा छनौट हुनु भनेकै विश्वकै सबैभन्दा कठिन परीक्षाहरूमध्ये एक परीक्षा पार गर्नु हो। सन् 2003मा जब उनी भर्तीका लागि पोखरा पुगे, त्यहाँ हजारौं युवाहरू केही थोरै सिटका लागि प्रतिस्पर्धा गरिरहेका थिए। निम्सले यस अध्यायमा त्यो छनौट प्रक्रियाको तनाव र कठोरतालाई निकै मार्मिक ढङ्गले वर्णन गरेका छन्। छनौटको सबैभन्दा कठिन चरण डोको रेस थियो, जहाँ 25 केजी बालुवा भरिएको डोको ढाडमा बोकेर उकालो बाटोमा दौडनु पर्थ्यो। यस क्रममा फोक्सोले हावा नपाएर छटपटिने, खुट्टाहरूले साथ छोड्न खोज्ने अवस्था हुन्थ्यो। तर निम्सको मनमा आफ्ना दाजुहरू जस्तै सफल हुने र परिवारको गौरव बन्ने दृढ इच्छा थियो। उनले आफ्नो शरीरको अन्तिम शक्ति लगाएर त्यो दौड पुरा गरे र अन्तत बेलायती सेनाको गोर्खा रेजिमेन्टमा छानिए। गोर्खा सैनिक बनेपछि उनले आफ्नो पहिचान र इतिहासप्रति निकै गर्व महसुस गरे। उनले त्यहाँ कायर हुनुभन्दा मर्नु निकै उत्तम छ भन्ने वीर गोर्खालीहरूको मूल मन्त्रलाई आफ्नो जीवनमा आत्मसात गरे।
यो अनुशासन र वफादारीले उनलाई एउटा साधारण केटोबाट एक अनुशासित सैनिकमा रूपान्तरण गरिदियो। गोर्खा रेजिमेन्टमा रहँदा उनले धेरै कुराहरू सिके, जसले पछि उनलाई हिमाल चढ्दा चाहिने मानसिक दृढता प्रदान गर्यो। उनी केवल एक औसत सैनिक बनेर बस्न चाहँदैनथे। उनमा सधैँ केही नयाँ र अझै चुनौतीपूर्ण काम गर्ने भोक थियो। गोर्खाको रूपमा केही वर्ष सेवा गरेपछि उनलाई लाग्यो कि उनको क्षमता योभन्दा पनि ठूलो चुनौतीका लागि उपयुक्त छ। यही सोचले उनलाई बेलायती सेनाको सबैभन्दा विशिष्ट र खतरनाक मानिने एसबीएस तर्फ आकर्षित गर्यो। यो अध्यायले एक नेपाली ठिटो कसरी आफ्नो सपना पछ्याउँदै विश्वकै उत्कृष्ट सैनिक बन्न जग बसाल्छ र कसरी गोर्खाली संस्कारले उनको व्यक्तित्व निर्माण गर्छ भन्ने कुरालाई निकै प्रेरणादायी रूपमा समेटेको छ। अध्याय 3, the special forces. यस अध्यायमा निर्मल पूर्जाले आफ्नो सैन्य जीवनको अर्को निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण मोडको बारेमा वर्णन गरेका छन्। गोर्खा रेजिमेन्टमा केही वर्ष सेवा गरिसकेपछि उनी अझै कठिन र विशेष काम गर्न चाहन्थे। त्यसैले उनले बेलायती सेनाको सबैभन्दा प्रतिष्ठित र खतरनाक मानिने स्पेसल बोट सर्भिसेसमा भर्ना भए। यो यस्तो इकाइ हो जहाँ प्रवेश पाउनु असम्भव जस्तै मानिन्छ र यसको छनौट प्रक्रिया विश्वकै सबैभन्दा कठोर मध्ये एक हो। निम्सले यस अध्यायमा त्यो छनौटको क्रममा भोगेका अकल्पनीय शारीरिक र मानसिक यातनाहरूको चर्चा गरेका छन्। हप्तौसम्मको अनिन्द्रा, कठ्याङ्ग्रिने चिसो पानीमा गरिने तालिम र ढाडमा भारी बोकेर दिनरात हिँड्नुपर्ने परीक्षाहरूले धेरै बलिया मानिसहरूलाई पनि रुवाउँथ्यो। तर निम्सको मनमा हार मान्ने कुनै ठाउँ थिएन। उनले आफूलाई प्रमाणित गर्नका लागि आफ्नो अन्तिम श्वाससम्म प्रयास गरे। अन्तत उनी स्पेसल फोर्सेसमा छानिए र इतिहास रच्न सफल भए। उनी बेलायती जल सेनाको त्यो विशिष्ट टोलीमा छानिने पहिलो गोर्खा सैनिक बने। नेपाल र गोर्खालीहरूका लागि निकै गर्वको कुरो थियो। यहाँको जीवन केवल तालिममा मात्र सीमित थिएन। उनले विश्वका विभिन्न युद्धग्रस्त क्षेत्रहरूमा अत्यन्तै गोप्य र खतरनाक मिसनहरूमा पनि भाग लिए। यस अध्यायमा उनले ती मिसनहरूको बारेमा धेरै कुरा खुलाउन नसके पनि त्यहाँ उनले कसरी मृत्युको मुखमा पुगेर पनि बाँच्न र अरूलाई बचाउन सिके भन्ने कुरा प्रष्ट पारेका छन्। त्यहाँ उनले दबावको अवस्थामा कसरी सही निर्णय गरे र आफ्नो भावनालाई कसरी नियन्त्रणमा राखे भन्ने सिप सिके। यही स्पेसल फोर्सेसको तालिम र अनुभवले नै उनलाई पछि गएर हिमालका कठिन मोडहरूमा हार नमानी अघि बढ्न एक सुपर ह्युमेन बनाउन मद्दत गर्यो। यो अध्यायले एउटा व्यक्तिको इच्छा शक्ति कति बलियो हुन सक्छ र त्यसले कसरी असम्भवलाई पनि सम्भव बनाउन सक्छ भन्ने कुरालाई जीवन्त रूपमा देखाएको छ। अध्याय 4, the rescue. यस अध्यायमा निम्सले आफ्नो जीवनको एउटा यस्तो मोडको चर्चा गरेका छन् जसले उनलाई हिमाल र जीवनको मूल्य बुझ्न अझ मद्दत गर्यो। यो सन् 2016 को कुरो हो जब उनी सगरमाथा आरोहणको क्रममा थिए। 8000 मिटरभन्दा माथिको डेथ जोन, जहाँ अक्सिजन कम हुन्छ र मानिसको शरीर बिस्तारै मर्छ, उनले एकजना अलपत्र परेकी आरोहीलाई भेटे। ती महिलालाई अरूले मर्नका लागि छोडिदिएका थिए, किनभने त्यस्तो उचाइमा अरूलाई बचाउनु भनेको आफ्नो ज्यान पनि जोखिममा पार्नु थियो। तर निम्सले आफ्नो ज्यानको परवाह नगरी उनलाई बचाउने निर्णय गरे। उनले ती महिलालाई एक्लै बोकेर सुरक्षित स्थानसम्म ल्याए। यो घटनाले उनलाई संसारभर चिनायो र मनमा एउटा आत्मविश्वास जगायो कि यदि इच्छा शक्ति छ भने हिमालमा असम्भव मानिएको काम पनि गर्न सकिन्छ। यही घटना नै पछि गएर प्रोजेक्ट पोसिबलको जग बन्यो। उनले महसुस गरे कि उनीसँग हिमालमा अरूको तुलनामा बढी सहनशक्ति र क्षमता छ। अध्याय 5, अन्नपूर्ण। यही अध्यायबाट निम्सको प्रोजेक्ट पोसिबलको औपचारिक सुरुवात हुन्छ। सन् 2019 को अप्रिल महिनामा उनले आफ्नो पहिलो हिमालको रूपमा अन्नपूर्ण प्रथमलाई रोजे। अन्नपूर्णलाई संसारकै सबैभन्दा खतरनाक हिमाल मानिन्छ, जहाँ हिउँका ढिस्काहरू झर्ने डर धेरै रहन्छ। निम्स र उनको टोलीले निकै कष्टका साथ अन्नपूर्णको शिखर चुमे, तर खुसी मनाउन नपाउँदै उनले एउटा दुखद खबर सुने। एकजना डाक्टर चिन विकिन हिमालमा हराइरहेका थिए। निम्स र उनको टोली शिखरबाट भर्खर फर्केर थाकेका थिए, तर उनीहरूले तुरुन्तै उद्धार कार्यमा जाने निर्णय गरे। हेलिकप्टरबाट सामान झारेर उनीहरू फेरि 7500 मिटरको उचाइमा पुगे। यद्यपि पछि ती डाक्टरलाई बचाउन सकिएन, तर निम्सले देखाएको त्यो मानवीय साहसले संसारलाई स्तब्ध बनायो। यो अध्यायले देखाउँछ कि निम्सका लागि रेकर्ड बनाउनु मात्र ठूलो कुरो थिएन, कसैको ज्यान बचाउनका लागि उनले कति महत्त्वपूर्ण भूमिका खेल्थे भन्ने कुरा पनि प्रस्तुत गर्छ। अध्याय 6, धौलागिरी। अन्नपूर्णको सफल आरोहण र उद्धार कार्यको लगत्तै निम्स अर्को हिमाल धौलागिरीतर्फ लागे। समय निकै कम थियो र मौसम अत्यन्तै खराब थियो।
धेरै अनुभवी आरोहीहरूले मौसम बिग्रिएका कारण त्यो वर्ष धौलागिरी नचढ्ने निर्णय गरिसकेका थिए, तर निम्सलाई रोकिनु थिएन। उनले आफ्नो नेतृत्वमा बाटो बनाउँदै अघि बढ्ने निर्णय गरे। यस अध्यायमा उनले धौलागिरीको त्यो भीषण हावा र चिसोको वर्णन गरेका छन्, जहाँ टेन्टभित्र बस्न पनि गाह्रो हुन्थ्यो। तर उनको टोलीले हार नमानी कडा परिश्रम गर्यो र अन्तत धौलागिरीको शिखरमा पाइला टेक्यो। यो आरोहणले एउटा कुरा प्रष्ट पारिदियो, निम्सको टोली केवल हिमाल चढ्न मात्र आएको थिएन, उनीहरू त खराबभन्दा खराब मौसमलाई पनि जित्न तयार भएर आएका थिए। यो सफलताले उनीहरूलाई आफ्नो लक्ष्यतर्फ अझ बढी उत्साहित बनायो र संसारलाई देखाउन थाल्यो कि प्रोजेक्ट पोसिबल अब केवल सपना मात्र रहेन। अध्याय 7, कञ्चनजङ्घा। अन्नपूर्ण र धौलागिरीको सफल आरोहणपछि निम्स संसारको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घातर्फ लागे। यो आरोहण निम्सका लागि केवल रेकर्डको दौड मात्र रहेन, बरु यो उनको मानवीयताको ठूलो परीक्षा बन्यो। शिखर पुग्ने क्रममा र फर्कने बेला उनले 8000 मिटरभन्दा माथिको डेथ जोनमा केही आरोहीहरू अक्सिजन सकिएर मृत्युसँग लडिरहेको भेटे। निम्स र उनको टोली आफै निकै थाकेका थिए र उनीहरूसँग पनि सीमित अक्सिजन थियो। तर निम्सले आफ्नो रेकर्डको वास्ता नगरी ती आरोहीहरूलाई बचाउने प्रयास गरे। उनले आफ्नो र आफ्नो टोलीको अक्सिजन ती अलपत्र परेका आरोहीहरूलाई दिए। धेरै घण्टासम्म 8450 मिटरको उचाइमा अरूलाई बचाउन सङ्घर्ष गर्दा पनि अन्तत ती आरोहीहरूलाई बचाउन सकिएन। यो घटनाले निम्सलाई मानसिक रूपमा निकै विचलित बनायो। उनले यस अध्यायमा हिमालमा जीवन र मृत्युको बीचको मसिनो रेखा र त्यहाँको कठोर वास्तविकतालाई निकै भावुक ढङ्गले वर्णन गरेका छन्। यो अध्यायले पाठकलाई बुझाउँछ कि निम्सका लागि मानव जीवन कुनै पनि विश्व कीर्तिमानभन्दा धेरै माथि थियो। अध्याय 8, एभरेस्ट, लोत्से र मकालु। यो अध्याय निम्सको प्रोजेक्ट पोसिबलको सबैभन्दा चर्चित र सफल चरणहरूमध्येको एक हो। यसमा उनले कसरी केवल 48 घण्टाभित्र संसारका तीनवटा अग्ला हिमालहरू सगरमाथा, लोत्से र मकालु चढेर विश्वलाई स्तब्ध पारे भन्ने कथा छ। सगरमाथाको शिखरमा पुग्दा उनले खिचेको त्यो प्रख्यात तस्बिर, जसमा आरोहीहरूको लामो ताती देखिएको थियो, उसले विश्वभर चर्चा र विवाद दुवै ल्यायो। निम्सले उक्त तस्बिर खिच्नुको पछाडि हिमालमा बढ्दो चाप र म्यानेजमेन्टका चुनौतीहरू देखाउनु रहेको स्पष्ट पारेका छन्। सगरमाथा र लोत्से चढेको केही घण्टाभित्रै उनी मकालु हिमाल चढ्न निस्किए, जुन शारीरिक रूपमा असम्भव जस्तै मानिन्थ्यो। बिना निद्रा र अत्याधिक थकानका बावजुद उनले मकालुको शिखर चुमे। यो सफलताले उनको शारीरिक क्षमता र अठोटलाई नयाँ उचाइमा पुर्यायो र संसारले उनलाई एक सुपर ह्युमेनको रूपमा हेर्न थाल्यो। यस अध्यायले निम्सको गति र साहसको अद्भुत सङ्गमलाई देखाउँछ। अध्याय 9, the money. हिमाल चढ्नु जति कठिन थियो, त्योभन्दा बढी कठिन निम्सका लागि आर्थिक जोहो गर्नु थियो। यस अध्यायमा उनले पर्दा पछाडिको वास्तविक सङ्घर्षको बारेमा लेखेका छन्। धेरैलाई लाग्थ्यो कि उनीसँग ठूला स्पोन्सरहरू छन्, तर वास्तविकतामा उनी गहिरो ऋणमा डुबेका थिए। उनले आफ्नो सपना पूरा गर्नका लागि आफ्नो घर नै धितो राखेका थिए। उनले धेरै ठूला कम्पनीहरूलाई सहयोगका लागि अनुरोध गरे, तर कसैले पनि उनलाई पत्याएनन्। उनले आफ्नी श्रीमती सूचीसँगको कुराकानी र परिवारले भोगेको मानसिक तनावलाई निकै इमान्दारीका साथ व्यक्त गरेका छन्। आर्थिक अभावकै कारण बीचमा प्रोजेक्ट पोसिबल नै रोकिने अवस्था आएको थियो, तर उनले हार नमानी गो फन्ड मी मार्फत सर्वसाधारणबाट सहयोग मागे। यो अध्यायले देखाउँछ कि एउटा ठूलो लक्ष्य प्राप्त गर्न केवल शारीरिक शक्ति भएर मात्र पुग्दैन, बरु त्यसका लागि ठूलो आर्थिक र मानसिक जोखिम मोल्न सक्ने हिम्मत पनि चाहिन्छ। अध्याय 10, नङ्गा पर्वत। नेपालका हिमालहरूको पहिलो चरण सकिएपछि निम्स दोस्रो चरणका लागि पाकिस्तान प्रस्थान गरे। पाकिस्तानको पहिलो हिमाल थियो नङ्गा पर्वत, जसलाई किलर माउन्टेन, हत्यारा हिमाल भनिन्छ। यो हिमाल प्राविधिक रूपमा निकै कठिन र खतरनाक मानिन्छ। यसअघि धेरै आरोहीहरूले त्यहाँ ज्यान गुमाइसकेका थिए। निम्सले यस अध्यायमा पाकिस्तानको हिमाल चढ्दाको अनुभव नेपालको भन्दा फरक रहेको बताएका छन्। त्यहाँको भूगोल, मौसम र सुरक्षा चुनौतीहरू अझै जटिल थिए, तर निम्सको आत्मविश्वास यति बलियो भइसकेको थियो कि उनले नङ्गा पर्वतलाई निकै छोटो समयमा र सफलतापूर्वक आरोहण गरे। यो आरोहणले उनको प्रोजेक्ट पोसिबलको दोस्रो चरणको ढोका खोलिदियो र उनलाई बाँकी हिमालहरू पनि चढ्न सकिन्छ भन्ने थप ऊर्जा प्रदान गर्यो। यहाँ उनले आफ्नो टोलीको आपसी विश्वास र सहकार्यलाई पनि उच्च प्राथमिकता दिएका छन्। अध्याय 11, गासेरब्रम प्रथम र द्वितीय। नङ्गा पर्वतको सफल आरोहणपछि निम्सको अर्को लक्ष्य गासेरब्रम प्रथम र द्वितीय हिमालहरू थिए।
यी दुई हिमालहरू एकअर्काको नजिकै अवस्थित छन्। निम्सले आफ्नो समय बचाउनका लागि एउटा हिमाल चढेर आधार शिविर नफर्की सिधै अर्को हिमाल चढ्ने साहसी निर्णय गरे। यस अध्यायमा उनले पाकिस्तानको कठोर र सुक्खा मौसमको वर्णन गरेका छन्, जुन नेपालका हिमालहरूभन्दा धेरै भिन्न थियो। उनले निकै छोटो समयको अन्तरालमा यी दुवै हिमालको शिखर छुमेर आफ्नो गतिको क्षमतालाई पुनः प्रमाणित गरे। यो आरोहणका क्रममा उनले शारीरिक थकानलाई भन्दा आफ्नो मानसिक दृढतालाई बढी महत्त्व दिएका छन्। उनले लेखेका छन् कि जब शरीरले अब सक्दिन भन्छ, तब दिमागले शरीरलाई अगाडि धकेल्नुपर्छ। यो सफलताले उनलाई पाकिस्तानका बाँकी हिमालहरूका लागि ठूलो आत्मविश्वास प्रदान गर्यो। अध्याय 12, माउन्ट केटु। केटु हिमाललाई सेभेज माउन्टेन, हिंस्रक हिमाल भनिन्छ र यसलाई सगरमाथा भन्दा पनि खतरनाक मानिन्छ। सन् 2019मा जब निम्स केटुको आधार शिविर पुगे, त्यहाँको अवस्था निकै निराशजनक थियो। खराब मौसम र हिउँका ढिस्काहरूका कारण धेरै विदेशी टोलीहरूले हार मानिसकेका थिए र घर फर्कने तयारीमा थिए। कसैले पनि हिमालको बाटो बनाउने जोखिम मोल्न चाहेका थिएनन्। तर निम्सको नेतृत्व सम्हाले र आफ्ना शेर्पाहरूको टोली लिएर मृत्युको मुख मानिने बोटलनेक क्षेत्रमा बाटो बनाउन अगाडि बढे। यो अध्यायमा उनले केटुको त्यो डरलाग्दो उचाइ र हिउँको पर्खालसँगको लडाईँलाई निकै रोमाञ्चक ढङ्गले वर्णन गरेका छन्। निम्सको टोलीले बाटो बनाएपछि मात्र अन्य आरोहीहरूले पनि शिखरसम्म पुग्ने मौका पाए। यसले निम्स केवल एक रेकर्ड बनाउने आरोही मात्र नभएर एक निडर नेता र बाटो देखाउने पायोनियर हुन् भन्ने कुरा पुष्टि गर्यो। अध्याय 13, ब्रोड पिक। केटुको शिखरबाट ओर्लिए लगत्तै कुनै आराम नगरी निम्स सिधै ब्रोड पिक हिमालतर्फ लागे। यो उनको पाकिस्तान चरणको अन्तिम हिमाल थियो। लगातारको आरोहणले उनको शरीर निकै कमजोर भइसकेको थियो र अक्सिजनको अभावमा दिमागले पनि काम गर्न छोड्ने अवस्था थियो। तर उनले आफ्नो लक्ष्यलाई भुलेका थिएनन्। यस अध्यायमा उनले थकान र अनिन्द्राको बीच कसरी एक आरोहीले आफ्नो सीमाहरूलाई पार गर्छ भन्ने कुरा उल्लेख गरेका छन्। ब्रोड पिकको शिखरमा पुग्दा उनले 7 महिनामा 14वटा हिमालहरू चढ्ने आफ्नो लक्ष्य निकै नजिक पुगेको महसुस गरे। यो सफलतासँगै उनले पाकिस्तानका सबै 5वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू निकै छोटो समयमा चढेर विश्वलाई छक्क पारिदिए। अब उनको अगाडि केवल चीनमा रहेको सिसपाङमा हिमाल बाँकी थियो। सिसपाङमा हिमाल पूर्ण रूपमा तिब्बतमा पर्छ र त्यस समयमा चीन सरकारले उक्त हिमाल आरोहणका लागि बन्द गरेको थियो। निम्सलाई चीनले अनुमति नदिएसम्म उनको प्रोजेक्ट पोसिबल अधुरै रहने थियो। यो अध्यायमा उनले कसरी कूटनीतिक च्यानलहरू प्रयोग गरे, नेपाल सरकारलाई सहयोगका लागि अनुरोध गरे र सामाजिक सञ्जाल मार्फत विश्वभरका मानिसहरूको समर्थन जुटाए भन्ने कुरा लेखेका छन्। उनले लेखेका छन् कि कहिलेकाहीँ हिमालको शिखरभन्दा सरकारी कागजात र अनुमति प्राप्त गर्न कठिन हुन्छ। यो समय उनका लागि निकै तनावपूर्ण थियो। समय सकिँदै गइरहेको थियो। अन्तत नेपालीहरूको सामूहिक प्रयास र अन्तर्राष्ट्रिय दबावका कारण चीनले उनलाई विशेष अनुमति दियो। यो अध्यायले धैर्यता र निरन्तर प्रयासको शक्तिलाई देखाउँछ। अन्तत चीनबाट अनुमति पाएपछि निम्स आफ्नो टोलीका साथ सिसपाङमा हिमालतर्फ लागे। यो उनको 14औं र अन्तिम हिमाल थियो। अक्टोबर महिनाको अन्त्यतिरको चिसो र कडा हावाका बीच उनले आरोहण सुरु गरे। यस अध्यायमा उनले आफ्नो 7 महिनामा लामो यात्राको निचोड र शिखरमा पुग्दाको तितो मिठो अनुभवलाई समेटेका छन्। 29 अक्टोबर 2019 को बिहान जब उनी सिसपाङमाको शिखरमा पुगे, उनले केवल 6 महिना 6 दिनमा संसारका सबै 14वटा अग्ला हिमालहरू चढेर इतिहास रचे। शिखरमा पुग्दा उनी भावुक भए र उनलाई आफ्नो सङ्घर्ष, परिवारको साथ र सहयोगी शेर्पाहरूको ठूलो योगदानको याद आयो। उनले प्रमाणित गरिदिए कि यदि मानिसहरूमा अठोट छ भने असम्भव भन्ने शब्द केवल एउटा भ्रम मात्र हो। यो अध्यायले उनको महान यात्राको एउटा ऐतिहासिक समापनलाई चित्रण गर्छ। अध्याय 16, the record. यो अध्यायमा निम्सले विश्व कीर्तिमान कायम गरिसकेपछि विश्वव्यापी प्रतिक्रिया र त्यसले उनको जीवनमा ल्याएको परिवर्तनको बारेमा चर्चा गरेका छन्। संसारभरका सञ्चार माध्यमहरूमा उनको नाम छाउन थाल्यो र उनलाई सुपर ह्युमेनको संज्ञा दिन थालियो। तर निम्सले यस अध्यायमा स्पष्ट पारेका छन् कि यो सफलता केवल उनको व्यक्तिगत उपलब्धि मात्र थिएन, यो त नेपाली शेर्पाहरूको क्षमताको विश्वव्यापी पहिचान पनि थियो। उनले यो रेकर्ड मार्फत मानिसहरूलाई केही पनि असम्भव छैन भन्ने सन्देश दिन चाहेका थिए। यस अध्यायमा उनले कीर्तिमान पछिको सम्मान, पुरस्कार र विभिन्न देशहरूमा दिएको प्रेरणामूलक भाषणहरूको अनुभव साझा गरेका छन्। यद्यपि यति ठूलो सफलतापछि पनि उनी रोकिएनन् र आफ्नो अर्को लक्ष्यबारे सोच्न थाले। अध्याय 17, the new life.
प्रोजेक्ट पोसिबलको सफलतापछि निम्सको जीवन पूर्ण रूपमा बदलियो। उनी अब केवल एक भूतपूर्व सैनिक वा आरोही मात्र रहेनन्, उनी एक विश्व प्रसिद्ध व्यक्तित्व र व्यवसायी पनि बने। उनले इलाइट हिमालयन एडभेन्चर्स नामक कम्पनी मार्फत अन्य आरोहीहरूलाई हिमाल चढ्न मद्दत गर्न थाले। यस अध्यायमा उनले सेलिब्रेटी जीवनको व्यस्तता र आफ्नो परिवारसँग बिताउनु पर्ने समयको बीचको सन्तुलन मिलाउन गरेको सङ्घर्षको बारेमा लेखेका छन्। उनले आफ्नो सफलताले अरूलाई कसरी प्रेरित गरिरहेको छ भन्ने कुरामा गर्व गरे पनि उनको मनमा अझै एउटा ठूलो र अधुरो चुनौती बाँकी नै थियो। यो अध्यायले सफलतापछिको जिम्मेवारी र नयाँ सपनाहरू बुन्ने प्रक्रियालाई चित्रण गरेको छ। अध्याय 18, the accident. यो अध्यायमा निम्सले आफ्नो जीवनको एउटा निकै डरलाग्दो र कमैलाई थाहा भएको घटनाको बारेमा खुलासा गरेका छन्। स्पेसल फोर्समा रहँदा एकपटक प्यारासुट जम्प गर्ने क्रममा उनी गम्भीर दुर्घटनामा परेका थिए। आकाशबाट खस्दै गर्दा उनको प्यारासुट राम्ररी खुलेन र तीव्र रूपमा भुइँमा बजारियो। यो घटनाले उनको शरीरमा गम्भीर चोट पुर्याएको थियो र उनको ज्यान जान सक्ने अवस्था थियो। उनले यस अध्यायमा त्यो मृत्युको मुखबाट बाँचेको क्षणलाई निकै विस्तृत रूपमा वर्णन गरेका छन्। यो दुर्घटनाले उनलाई शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि ठूलो धक्का दिएको थियो। तर यही घटनाले उनलाई जीवनको मूल्य र कुनै पनि परिस्थितिमा हार नमानी अघि बढ्ने शक्ति पनि प्रदान गर्यो। अध्याय 19, the recovery. दुर्घटनापछिको समय निम्सका लागि निकै कष्टकर थियो। डाक्टरहरूले उनलाई अब फेरि पहिलेकै जस्तो शारीरिक रूपमा सक्रिय हुन वा हिमाल चढ्न गाह्रो हुने बताएका थिए। तर निम्सको जिद्दी र अठोटको अगाडि विज्ञान पनि असफल साबित भयो। यस अध्यायमा उनले आफ्नो स्वास्थ्य लाभको कठिन यात्राको बारेमा लेखेका छन्। उनले अस्पतालको बेडबाटै कसरी आफ्नो शरीरलाई फेरि तन्दुरुस्त बनाउने योजना बनाए र कडा शारीरिक अभ्यासमा लाग्ने भन्ने कुरा उल्लेख गरेका छन्। उनले आफ्नो मानसिक शक्तिलाई प्रयोग गरेर असम्भव भनिएको रिकभरीलाई सम्भव बनाए। यो अध्यायले पाठकलाई सिकाउँछ कि शारीरिक चोटभन्दा मानसिक दृढता नै बलियो हुन्छ र मानिसले चाहेमा आफ्नो भाग्य आफै बदल्न सक्छ। अध्याय 20, विन्टर केटु the impossible. जब सबै 14 हिमालको रेकर्ड पुरा भयो पर्वतारोहणको जब सबै 14 हिमालको रेकर्ड पुरा भयो, पर्वतारोहणको क्षेत्रमा एउटा मात्र ठूलो चुनौती बाँकी थियो, संसारको दोस्रो अग्लो माउन्ट केटुलाई हिउँदमा चढ्नु। आजसम्म धेरै विदेशी आरोहीहरूले हिउँदमा केटु चढ्ने प्रयास गरे पनि कोही सफल भएका थिएनन्। निम्सले महसुस गरे कि पर्वतारोहणको इतिहासमा यो सबैभन्दा ठूलो उपलब्धि नेपालीहरूको नाममा हुनुपर्छ। यस अध्यायमा उनले हिउँदे केटु आरोहणको योजना र त्यसको जटिलताको बारेमा चर्चा गरेका छन्। हिउँदमा केटुको तापक्रम -60 डिग्रीभन्दा तल झर्ने र हावाको गति अत्यन्तै तीव्र हुने भएकोले यसलाई असम्भव मानिन्थ्यो। तर निम्सले आफ्नो 10 जना नेपाली आरोहीहरूको एउटा टोली बनाए। यो अध्यायले अर्को एउटा ठूलो र ऐतिहासिक यात्राको तयारी र नेपालीहरूको गौरवको विषयलाई समेटेको छ। अध्याय 21, विन्टर केटु the summit. यो अध्याय पुस्तकको सबैभन्दा गौरवशाली र भावनात्मक क्षणहरूमध्येको एक हो। सन् 2021 को जनवरीमा निर्मल पूर्जा र उनको 10 जना नेपाली आरोहीहरूको टोलीले संसारको दोस्रो अग्लो हिमाल केटुमा हिउँदमा पाइला टेकेर विश्व कीर्तिमान कायम गरे। यसअघि कसैले पनि हिउँदमा यो हिमाल चढ्न सकेको थिएन। निम्सले यस अध्यायमा त्यो ऐतिहासिक आरोहणको अन्तिम क्षणहरूको वर्णन गरेका छन्। शिखरको निकै नजिक पुगेपछि सबै 10 जना आरोहीहरू एक अर्काको हात समातेर राष्ट्रिय गान गाउँदै सँगै शिखरमा पुगेका थिए। यो कुनै व्यक्तिगत प्रतिस्पर्धा थिएन, बरु यो त नेपाल र नेपाली पर्वतारोहीहरूको सम्मानका लागि गरिएको एउटा सामूहिक प्रयास थियो। निम्सले लेखेका छन् कि जब उनीहरू शिखरमा पुगे, त्यहाँको दृश्य र गौरवको अनुभूति शब्दमा वर्णन गर्न सकिँदैन। यो सफलताले संसारलाई सन्देश दियो कि नेपालीहरू केवल सहयोगी मात्र होइनन्, उनीहरू संसारकै उत्कृष्ट पर्वतारोही र साहसी नेता पनि हुन्। अध्याय 22, the world record. हिउँदे केटुको सफलतापछि निम्सको नाम विश्व पर्वतारोहणको इतिहासमा स्वर्ण अक्षरले लेखियो। यस अध्यायमा उनले आफ्ना सबै रेकर्डहरू, 7 महिनामा 14 हिमाल र हिउँदे केटुको महत्त्वको बारेमा चर्चा गरेका छन्। उनले गिनिज वर्ल्ड रेकर्ड र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उनलाई दिएको सम्मानको बारेमा उल्लेख गरेका छन्। तर निम्सका लागि यी रेकर्डहरू केवल अङ्क मात्र थिएनन्, यी त मानव क्षमताको असीमितताको प्रमाणहरू थिए। उनले यस अध्यायमा स्पष्ट पारेका छन् कि उनको मुख्य उद्देश्य शेर्पा र नेपाली आरोहीहरूको नाम विश्वमा चिनाउनु थियो, जसमा उनी सफल भए। उनले यो सफलतालाई नेपालको गौरव र आगामी पुस्ताका लागि एउटा प्रेरणाको स्रोतका रूपमा व्याख्या गरेका छन्। यो अध्यायले सफलतापछिको सन्तुष्टि र आफ्नो देशका लागि केही गर्न पाएकोमा उनले महसुस गरेको गर्वलाई चित्रण गर्छ। अध्याय 23, the lessons.
यस अध्यायमा निम्सले आफ्नो सम्पूर्ण यात्राबाट सिकेका जीवन उपयोगी पाठहरू साझा गरेका छन्। उनले एलाइट माइन्डसेटको बारेमा चर्चा गरेका छन्, जसको अर्थ हो आफ्नो लक्ष्यप्रति पूर्ण रूपमा समर्पित हुनु र कहिले पनि बहाना नबनाउनु। निम्सका अनुसार डर सबैलाई लाग्छ, तर साहसी त्यो हो जसले डरलाई जितेर अगाडि बढ्छ। उनले अनुशासन, टिमवर्क र सकारात्मक सोचको महत्त्वलाई निकै जोड दिएका छन्। हिमालका ती कठिन मोडहरूमा उनले कसरी आफ्नो मानसिक सन्तुलन कायम राखे र कसरी असम्भव देखिने परिस्थितिमा पनि आशाको किरण देखे भन्ने कुरा यहाँ सिकाएका छन्। यो अध्याय आरोहीहरूका लागि मात्र नभई जीवनका जुनसुकै क्षेत्रमा पनि काम गर्ने मानिसहरूका लागि उत्तिकै प्रेरणादायी छन्। उनले पाठकहरूलाई आफ्नो सपना पछ्याउन र आफ्नो क्षमतामा कहिले शङ्का नगर्न आग्रह गरेका छन्। अध्याय 24, the future. पुस्तकको अन्तिम अध्यायमा निम्सले आफ्नो भविष्यको योजना र दृष्टिकोण प्रस्तुत गरेका छन्। उनका लागि प्रोजेक्ट पोसिबल केवल सुरुवात मात्र थियो। उनले अब हिमालको सरसफाई र जलवायु परिवर्तनका विरुद्ध काम गर्ने सङ्कल्प गरेका छन्। उनले लेखेका छन् कि उनको जीवनको अबको उद्देश्य आफूले पाएको सफलतालाई समाज र देशको हितमा लगाउनु हो। अध्यायको अन्त्यमा उनले पाठकहरूलाई एउटा सन्देश दिएका छन्, तपाईँको पनि आफ्नै एउटा हिमाल छ, त्यसलाई चढ्ने हिम्मत गर्नुहोस्। यो पुस्तक एक निकै सकारात्मक र प्रेरणादायी नोटमा समाप्त हुन्छ, जसले मानिसलाई आफ्ना सीमाहरू तोडेर अघि बढ्न प्रोत्साहित गर्छ। निम्स दाईको यो कथा केवल एउटा हिमाल आरोहणको कथा मात्र होइन, यो त हामीभित्र लुकेको असीमित सम्भावनाको खोजी हो। उहाँ भन्नुहुन्थ्यो, तपाईँको पनि एउटै हिमाल छ जुन तपाईँले चढ्नुपर्नेछ। आज निम्स दाई हामीमाझ नरहनु भए पनि उहाँले छोडेर जानुभएका यी शब्दहरू र उहाँको यो बियोन्ड पोसिबलको दर्शनले हामीलाई सधैँ अगाडि बढ्न प्रेरित गरिरहनेछ। मृत्युले एउटा शरीरलाई त हामीबाट टाढा लैजान सक्छ, तर एउटा महान विचार र अठोटलाई कहिले मार्न सक्दैन। निम्स दाईको साहस हिमालका हरेक कणहरूमा र नेपालीहरूको प्रत्येक मुटुमा सधैँ धड्किरहनेछ। तपाईँलाई निम्स दाईको यो जीवनयात्रा र उहाँका विचारहरू कस्तो लाग्यो? उहाँको कुन कुराले तपाईँलाई सबैभन्दा बढी प्रभावित पार्यो? कृपया आफ्नो मनको कुरा तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि यो भिडियो तपाईँलाई थोरै भए पनि ऊर्जा र प्रेरणा दियो भने यसलाई आफ्ना साथीभाइ र परिवारमा सेयर गरिदिनुहोला, ताकि निम्स दाईको यो सन्देश धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्न सकोस्। धन्यवाद।